माइली बुहारी।
हजुर आमा।
छिटो छिटो खाएर भाँडा माझ्न हौ, म घुम्न जानु छ आज।
होइन आमा, हजुर भान्सा भएका दिन त के हौ, न तरकारी छ न केही छ, खोइ एउटा चाना छैन, रसै मात्रै छ हौ आमा, के हौ राम्रै मैले यसै गर्ने गरेको थियो।
खान्छेस् तँलाई जहिले, अरू बेला कति रस्याउँछेस् नि, थोरै हाल्दिन उसकोमा।
खोइ सब्जी खोइ, दाल खोइ, अचार खोइ अरू।
तँलाई मासु भन्दा केही चाहिँदैन भनेको होइन, सागपात केही चाहिँदैन मलाई, मासु भए हुन्छ भन्छेस् त, अनि गन्दैले खान्छु भन्छेस् त सुँगेरै।
झोलै मात्रै छ है, बागमती नै बगाउनु भयो, राम्रो छैन त सानो भन्ने त एउटा नाम
होइन, 7 दिनसम्म तँलाई मासुको चाना पुग्छ? यो मैजारको मासु हो नि, लास्ट दिन त्यस्तै हो नि।
के दिँदैन, भागै नलाउनु नि त।
भागै नलाउनु, कहिले 2 किलो र 3 किलो बेगर हुँदैन तँलाई, त्यही पनि ल्याइराखेको थियो, यो त लास्टको दिनको हो। खा त्यति खाएर चित्त बुझाएर छिटो त्यहाँ गाई बस्तु थन्क्याएर हिँड घुम्न, आज तँलाई घुम्न लान्छु म।
कहाँ?
घुम्न नि, अब भुराहरू अल्मल्याउनु परेन, तँलाई अल्मल्याउनु पर्यो, भुरा भन्दा सानी छेस्।
ए, तर मिठो रहेछ आमा।
अनि?
मिठै पार्नु भएछ हौ, तपाईँ त अल्छी गरेर मात्रै रह।
लास्टको चाना त्यस्तै त अलि दुई चारवटा हुन्छ सधैँ तँलाई एक एक भाँडो होइन, त्यति मासुले पुग्दैन हौ तँलाई, च्यान त ठुलो होइन त अनि।
छैन त, बटुकै मात्रै ठुलो छ त। त्यहाँ त काम कति छ नि हौ, पेलाई खटाइ कति छ आमा?
नगर नगर, ढिलो भइसक्यो, छिटो खाएर भाँडा माझ।